हेलो साथीहरु, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ हामी हेर्न गइरहेको छौँ लोकसेवाको लागि या तपाई पढ्दै हुनुहुन्छ बीई या बीटेक भने तपाईलाई कुन चाहिँ बुकहरू धेरै चाहिँ इम्पोर्टेन्ट छ, या तपाई डिप्लोमाको हुनुहुन्छ या तपाई 18 महिने कोर्स गर्दै हुनुहुन्छ टीएसएलसी वाला, हैन। यो चाहिँ सिभिल इन्जिनियरिङको बेस्ट बुकहरू छ जुन चाहिँ कम्पिटेटिभ इक्जामको पर्पसले खास चाहिँ यो चाहिँ बुकहरू डिजाइन गरेको छ। यहाँ चाहिँ असिस्टेन्टको पनि आज म भन्नेछु तपाईलाई कि सिभिल असिस्टेन्टको लागि चाहिँ कुन कुन बुक चाहिँ लिनुपर्ने छ। यहाँ चाहिँ यो तीनवटा बुक छ सिभिल असिस्टेन्टको लागि। त्यसपछि चाहिँ म तपाईलाई भन्नेछु कि असिस्टेन्ट पछि सिभिल इन्जिनियरिङको लागि चाहिँ तपाई डिप्लोमा लेभलको हुनुहुन्छ फिफ्थ लेभलसम्मको, यो चाहिँ फोर्थ लेभलको असिस्टेन्टको चाहिँ फोर्थ लेभलको हुन्छ, चाहिँ डिप्लोमाको जो हुन्छ नि त्यो पाँचौं तह हुन्छ हैन, पाँचौं तह फिफ्थ लेभल। त फिफ्थ लेभलमा चाहिँ तपाईलाई यहाँ हेरिलिनु, यहाँ चाहिँ रामकुमार सरको बुक पनि राखेको छु, डी प्रसाद सरको बुक छ र यो क्वेश्चन ब्याङ्कको सेट छ। त्यसपछि चाहिँ यहाँ चाहिँ यसमा सिलेबस चेन्ज भएको छ चौथो तहमा, तर इन्जिनियरको पनि चेन्ज भएको छ, सब इन्जिनियरको चाहिँ त्यही छ र इन्जिनियरको यो चाहिँ इन्जिनियरमा चाहिँ तीनवटा बुक छ जम्मा। यहाँ हेर्दै हुनुहुन्छ तपाईहरू, यहाँ चाहिँ तीनवटा छ, यो दुवै चाहिँ थ्योरीको छ र यो चाहिँ अब्जेक्टिभको छ। तीनवटा बुक गरेर यसको चाहिँ पुरै भइहाल्छ, नन टेक र टेक्निकल लगाएर पुरै छ। यसमा 100वटा 115 जति पन्ना जो छ त्यो नन टेक्निकलको छ, मतलब नेपालको बारेमा यताउता जो रिजनिङहरू छ त्योहरू छ। अब म तपाईलाई भन्ने छु कि कुन कुन बुक चाहिँ बेस्ट हुन्छ र तपाईले कुन कुन बुक चाहिँ लिनुपर्ने हुन्छ। म चौथो तहबाट स्टार्ट गर्दैछु। यदि चौथो तहको तपाई तयारी गर्दै हुनुहुन्छ भने तपाईलाई यो बुक चाहिँ पहिलाको सिलेबसको हिसाबले थियो। यो बुक चाहिँ तपाई हेर्दै हुनुहुन्छ, यो objective guide for civil assistant sub engineer building and architect sub ग्रुपको लागि छ। फर्स्ट एडिसन थियो यो डी प्रसाद सरको। यहाँ हेर्दै हुनुहुन्छ तपाई, प्राइस चाहिँ 590 छ। अहिले पनि यो बुक पाउँछ। यो बुकमा तपाई यदि फोर्थ लेभलको मात्रै तयारी गर्दै हुनुहुन्छ भने चौथो तहको त यो बुक तपाई किन्दा हुन्छ, अर्को बुक चाहिँ लिनु पर्दैन। यसको चाहिँ सिलेबस म तपाईलाई हेराइदिन्छु। यहाँ हेर्नु, इन्जिनियरिङ ड्रोइङको यो सिलेबस छ, हेरिलिनु, इन्जिनियरिङ ड्रोइङ, एस्टिमेटिङ, त्यसपछि चाहिँ यति छ। स्टप गरेर तपाई हेरिलिनु होला। सर्भेइङको छ, लगभग लगभग त्यतिकै छ, तर त्योभन्दा अलिक कम छ। योमा छ नि, यो बुक भन्दा अलिक कम छ के, यो बुक भन्दा यो सब इन्जिनियर वाला बुक छ नि, यो भन्दा अलिक कम क्वेसन छ जुन जुन सब्जेक्ट छ। त अब जस्तै यो फोर्थ लेभल भइहाल्यो त्यसमा के हुन्छ, तपाईले सोइल सब्जेक्ट जस्तै हाइड्रोलिक हुन्छ, यस्तै अरू अरू सब्जेक्टहरू पुरै हुँदैन के, अलिअलि पोर्सन मात्रै हुन्छ राखेको। सोइल र स्ट्रक्चरको त राखेकै हुँदैन, तर यसमा स्ट्रक्चरको पनि अलिअलि राखिदिएछ पहिलाको सिलेबसको हिसाबले। त्यसमा बिल्डिङ मेटेरियल हेर्नु, यसको सिलेबस तपाई चाहिँ पज गरेर हेरिलिनु होला हैन। कन्स्ट्रक्सन मेटेरियलको, बिल्डिङ सर्भिसको, आर्किटेक्टको यता हेर्नु, प्लानिङ, यति चाहिँ हाम्रो सिलेबस छ यो बुकमा। तपाई हेर्दै हुनुहुन्छ यो बुकमा चाहिँ त्यति सिलेबस छ। यही छ यो बुक, हेरिलिनु तपाई। तपाई यदि यो बुक किन्न चाहनुहुन्न भने तपाई के गर्नु कि यो बुक किनिलिनु, यो बुक किन्नु। यदि पाँचौं तहको तपाई तयारी गर्दै हुनुहुन्छ यो बुक राम्रो हुन्छ, चौथो तहको लागि यही बुक राम्रो हुन्छ। तर अहिले चाहिँ के छ भने नयाँ सिलेबसको हिसाबले जुन बागमती प्रदेशहरूमा निस्क्यो त्यसको हिसाबले चाहिँ यो बुक आएछ एउटा। यसमा चाहिँ के छ एउटा प्रब्लम भने नेपालीमा संविधानहरू दिएछ, तर सोध्छ चाहिँ इङ्ग्लिसमा। तब त्यो एउटा प्रब्लम भइसकेछ। त्यही भएर यो बुक चाहिँ तपाई हेरिलिनु कतिको छ यो बुक। यो बुक चाहिँ 890 को छ, 10% तपाईलाई छुट मिल्छ कुनै पनि डी प्रसाद सरको बुकमा हैन। यो तपाई हेर्नु, यो चाहिँ खास गरेर डिजाइन गरेछ नेपाल इन्जिनियरिङ सेवा सिभिल समूह राजपत्र अंकित द्वितीय श्रेणी असिस्टेन्ट सब इन्जिनियर वा सो सरह पदको लागि संघ प्रदेश तथा स्थानीय तह सबैका लागि चाहिँ यो निकालेछ। र यसमा चाहिँ के सिलेबस चाहिँ चेन्ज छ भने म तपाईलाई हेराउन गइरहेको छु। यसमा पनि लगभग सिलेबस त्यही छ यो बुक जस्तै, यो सानो बुक जस्तै, तर यो नेपालीको पोर्सन जुन छ, नेपाली र जुन अहिले सिलेबस चेन्ज भएको छ नि बागमती प्रदेशको हिसाबले। अब यहाँ हेर्नु इन्जिनियरिङ ड्रोइङको छ, तपाई त्यस्तै गरेर चाहिँ यता हेर्नु एस्टिमेटिङ, कोस्टिङ, सर्भेइङ, अब यहीमा हेर्नु तपाई लेभलिङ, यहाँ बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजी, अब त्यसपछि अगाडि चाहिँ हेर्नु यहाँ construction material, structure detail and its interpretation, building service, architect planning, यता हेर्दै जानु तपाई। अब चाहिँ के हुन्छ भने नाउनहरू चाहिँ यता राखिदिएछ, नाउन प्रोनाउनहरू जो नेपालीको र इङ्ग्लिसको पोर्सनहरू छ नि त्योहरू पनि यसमा चाहिँ इन्क्लुड गरिदिएछ के। यहाँ हेर्नु तपाई, यसमा चाहिँ के छ भने खासमा यता दिएछ त्यो कुरा के।
म तपाईलाई हेराइदिन्छु। यहाँ छ यो बुकमा, यहाँ हेर्नु, नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन, यति यति पेज नम्बरमा छ। इङ्ग्लिसको 546 देखि 569 सम्म, नेपालीको 569 देखि 611 सम्म, यति चाहिँ यो पार्ट यो बुकमा चाहिँ इन्क्लुड गरेको हैन। यो बुकमा चाहिँ एउटा त्यही छ फाइदा कि तपाईलाई नेपालीमा चाहिँ सिलेबस दिएपछि एउटा त्यो घाटा भइहाल्यो, तपाईलाई यो किन्दा चाहिँ अलि अप्ठ्यारो हुनेछ। तर चाहिँ एउटा यो चाहिँ डी प्रसाद सरको बुक छ हैन, डी प्रसाद सरको बुक छ। तर यहीमा एउटा सुशील सरको नयाँ बुक आछ। सुशील सर धेरै दिनदेखि भन्दै हुनुहुन्थ्यो कि मेरो बुकलाई रिभ्यू गरिदिनुस्। आज चाहिँ यो बुक म लिएर आयो, त्यही भएर चाहिँ म आज रिभ्यू गर्न गइरहेको छु यो बुकलाई। अब यो बुकमा पनि ठिकै छ हैन। यो बुकमा यही छ कि तपाईले डी प्रसादमा अलि ठाउँ स्पेस मिल्छ, तपाई यसलाई तल यो साइडमा केही केही लेख्नुहुन्छ या फिगर बनाउनुहुन्छ, त्यसको चाहिँ स्पेस मिल्छ। तर यो बुकमा चाहिँ तपाईलाई त्यो काम मिल्दैन, किनभने यो बुक एकदमै कम्प्याक्ट छ। कम्प्याक्ट भन्नाले एकदमै ठाउँ कतै भेट्दैन तपाईले, एकदमै कहीँ कहीँ मात्रै भेट्छ, न त हेर्नु न तपाई पुरै ठाउँलाई चाहिँ पुरै युटिलाइज गरेको छ यो बुकले। त्यही भएर यसको पेज पनि बढी छैन, 368 वटा पेज छ जम्मा हैन, र 368 वटा पेज मात्रै छ। र यही बुकहरू कुन कुन छ त्योहरू लेख्नु भएको छ यहाँ पछाडितिर। 650 रुपियाँ छ यसको, यसमा पनि 10% तपाई छुट पाउनुहुन्छ। र यो बुक चाहिँ कसको छ यहाँ हेरिलिनु तपाई, engineer Sushil Yadav, sorry Sushil Kumar Shah, engineer Santosh Rai Tharu हैन, दुईवटा सरले चाहिँ लेख्नु भएको छ। मलाई लगभग 6 महिना पहिलेदेखि सर भन्दै हुनुहुन्थ्यो कि एकचोटि मेरो बुकलाई चाहिँ रिभ्यू गरिदिनुस्, तपाईनिर आयो कि आएन, आज आयो, आज चाहिँ म गरिदिएँ हैन। यो बुक पनि ठिकै छ, यसमा चाहिँ थ्योरी पनि राखेछ, अब्जेक्टिभ पनि राखेछ। यो चाहिँ फोर्थ लेभलको हो। यो जुन तिनटा तपाईलाई म बुक हेराएँ त्यो चाहिँ चौथो लेभलको हो, मतलब असिस्टेन्ट सब इन्जिनियरको छ हैन। यो चाहिँ नयाँ सिलेबसको हिसाबले यो बुकमा एउटा फाइदा के छ भने इङ्ग्लिसमा दिएछ र इङ्ग्लिसमा नै सोध्छ तपाईले संविधान, त्यही भएर चाहिँ यो बुक तपाईलाई यहाँ चाहिँ डी प्रसाद बुकले चाहिँ पछाडि गरिदियो। डी प्रसाद सरको बुक चाहिँ यहाँ पछाडि भइहाल्यो, किनभने यसमा नेपालीमा दिएछ तर त्यसमा लेखिदिएछ कि लोकसेवामा चाहिँ इङ्ग्लिसमा सोध्नेछु क्वेसन, त्यही भएर चाहिँ तपाईलाई यो बुक चाहिँ इम्पोर्टेन्ट भइहाल्यो अब त्यो बुकभन्दा बढी। त यसमा पनि सिलेबस त त्यही हो जुन फोर्थ लेभलको हाम्रो सिलेबस हो, त्यो सिलेबसको हिसाबले पुरै दिएको छ, म हेरेँ हैन। र त्यही छ कि अब क्वेसनहरू त सबै बुकमा त्यस्तै छ, तपाईले त्यो बुकमा पनि केही क्वेसन गडबड भेटाउँछ, तपाईलाई एन्सर बी हुन्छ तब सी हुन्छ, कुनै कुनैमा गल्ती लगाइदिएको हुन्छ, अब त्यही हुन्छ, टाइपिङमा पनि मिस्टेक हुन्छ, त्यति चाहिँ त्यो हुँदैन, त्यो तपाईले पनि हेर्नुपर्ने हुन्छ। एउटा बुकबाट कहिले पनि नपढ्नुहोस्, दुईवटा तिनवटा बुकलाई चाहिँ रेफर गर्नुहोस् र राम्ररी चाहिँ पढ्नुहोस् त्योबाट। यो तिनवटा बुक चाहिँ तपाईले के भइहाल्यो, यो बुक जुन अहिलेको सिलेबसको हिसाबले यो बेस्ट छ। र त्यसपछि डी प्रसाद सरको फ्यान हुनुहुन्छ भने तपाईले डी प्रसाद सरको यो बुक लिनुहोस्, तर चाहिँ यसमा घाटा लाग्छ तपाईले, इङ्ग्लिसमा संविधान चाहिँ छैन, त्यही भएर चाहिँ तपाई कसरी म्यानेज गर्नुहुन्छ त्यो बुझिहाल्नुहोस् हैन। यो तिनवटा चाहिँ यही बुक चाहिँ हेरिलिनुहोस् असिस्टेन्टको लागि। अब चाहिँ यसमा के छ, सब इन्जिनियरको लागि। अब सब इन्जिनियरको लागि मतलब ओभरसियरको, त ओभरसियरको लागि यो बुक छ नि, यो बेस्ट बुक छ हाम्रो हैन। ओभरसियरको लागि यो बुक बेस्ट छ। र यसमा चाहिँ सिलेबस तपाईले म हेराइदियो, सिलेबस चाहिँ म तपाईले हेराइदियो। हेर्नु यहाँ सर्भेको सिलेबस अलि त्यो सानो बुकभन्दा बढी बढी छ यसमा सबै हैन, त्यो ध्यान राख्नु होला। यहाँ हेर्नु, सोइलको स्ट्रक्चर डिजाइन बिल्डिङ 7 नम्बरमा बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजी थियो। अब त्यही भएर यता पनि यता पनि हैन। योमा जम्मा कतिवटा छ भने तपाई यहाँबाट हेरिलिनुहोस्, 14वटा सब्जेक्ट छ। र यसमा एउटा के तपाईले भेटाउँदैन भने लास्टमा छ नि 14 नम्बरको इन्जिनियरिङ ड्रइङ, त्यसको तपाईले थ्योरी भेटाउँदैन, बाँकी बाद पुरै पोर्सन तपाईले भेटाउँछ। योमाको पुरै थ्योरी प्लस अब्जेक्टिभ भेटाउँछ यो बुकमा। यो बुक त बेस्ट बुक हो, तपाई इन्जिनियर हुनुहुन्छ या तपाई ओभरसियर हुनुहुन्छ या चौथो तहको पनि हुनुहुन्छ भने यो बुक तपाईलाई बेस्ट होला, किनभने यो बुक तपाईलाई पुरै रिभिजन गराउँछ। तपाईले जे पढ्नु भएको छ त्यसको पुरै रिभिजन भनेको यो बुकमा छ र यो बुकले तपाई बेस्ट रिभिजन गर्न सक्नुहुनेछ। यो चाहिँ डी प्रसाद सरको बुक छ र यसको प्राइस चाहिँ 990 हो। तपाईले 10% छुट भेट्छ तपाईले 100 रुपियाँ। र बाँकी बात चाहिँ यो बुकमा सिलेबसमा तपाईले हेराइदिने कोर्स कन्टेक्स्ट भनेको त्यही हो जुन हाम्रो सिलेबसमा छ र पुरै चाहिँ कोर्स कन्टेक्स्टको हिसाबले यो बुक डिजाइन गरेको छ।
त्यही भएर तपाईको लागि चाहिँ हेल्पफुल हुनेछ। र अब म तपाईलाई इन्जिनियरको पनि हेराउने छु र यसमा चाहिँ यो डी प्रसाद सरको बुक छ, तपाईलाई रामकुमार सरको पनि हेराउने छु कि रामकुमार सरको बुकमा के छ। र डी प्रसादको त भइहाल्यो। डी प्रसादमा के छ अलि फोटो सोटो तपाईले पाउनुहुन्न बुझ्नको लागि, तर यो रामकुमार सरको यो बुक मेरो फाटिसक्यो, त्यही भएर चाहिँ दुईवटामा बनाइदिएछु हैन, स्टिक ठोकेर। यो बुकमा के छ तपाईले अब्जेक्टिभहरू त्यतिकै भेटाउनु, तर यसमा के हुन्छ फोटोहरू अलि बढी पाउनुहुन्छ जो तपाईलाई सम्झनमा बुझ्नमा अलि सजिलो हुन्छ के। हेर्नुहुन्छ फोटोहरू चाहिँ कम्प्याक्ट यसमा फोटोहरू छ, त्यही भएर चाहिँ तपाईलाई चाहिँ यसमा हेल्प हुन्छ यसको। र जति पनि यसमा डिफरेन्सेसहरू दिया छ यताउता त्यही छ, तपाईले सिमिलर नै छ, तर चाहिँ यसमा के हुन्छ भने एउटा प्राइसको मामलामा तपाई हेर्नुभयो भने प्राइस पनि त्यतिकै नै छ, जति उहाँ रामकुमार डी प्रसाद सरको छ त्यति पनि रामकुमार सरको बुकको छ प्राइस। र यो पनि ओभरसियरको लागि नै छ। र यसमा चाहिँ एउटा के भेट्छ तपाईले पछाडि चाहिँ क्वेसन सेट भेट्छ यति मोटो, र त्योमा लगभग 23वटा सेट छ र 23वटा सेटमा तपाई एकदमै मजाले चाहिँ तयारी गर्न सक्नुहुन्छ। र सोधेको क्वेसनहरू छ, यसमा सोधेको क्वेसनमा स्टार तपाई पाउनुहुन्छ। प्रत्येक जुन अब्जेक्टिभ सेटहरू दिया छ सबै सब्जेक्टको पछाडि त्यसमा स्टार लागेको मतलब तपाई बुझ्न सक्नुहुन्छ कि यो चाहिँ सोधेको छ, तर त्योमा तपाईले स्टार पाउनुहुन्न कुनै पनि, तपाईले थाहा हुँदैन कि कुन सोधेको छ र कुन सोधेको छैन। र हेर्दै हुनुहुन्छ यसमा अलि फिगर छ, त्यही भएर चाहिँ अलि बुझ्नमा तपाईलाई सजिलो हुन्छ, त्यही भएर चाहिँ यो बुक अलि सजिलो खाले स्टार्टिङमा छ भने ठिकै छ, यो बुक पनि लिन सक्नुहुन्छ र यो बुक पनि लिन सक्नुहुन्छ तपाई बुझ्नको लागि। यदि तपाई सबै कुरा बुझ्नुहुन्छ भने डाइरेक्ट यो बुक लिँदा हुन्छ। यो चाहिँ रामकुमार सरको दुवै बुक भइहाल्यो। त ओभरसियरको लागि यो दुईवटा बुकमा रेफर गरिदिए, सब ओभरसियरको लागि चौथो तहको लागि यो, पाँचौं तहको लागि यो। र अब चाहिँ के छ भने म तपाईलाई हेराउन गइरहेको छु। र यो चाहिँ एउटा के छ भने सब इन्जिनियरको लागि ओल्ड is gold भनेर क्वेसन सेट छ र यो सिलेबसको हिसाबले नै डिजाइन गरेको छ। जति पनि सोधेको क्वेसनहरू छ त्यसको चाहिँ पुरै एउटा बनाइदिएछ बुक हैन। यसमा तपाईले हिन्ट पनि पाउनुहुन्छ हैन, हिन्ट पनि पाउनुहुन्छ र तपाईले पुरै चाहिँ डिटेलमा तपाई यसमा क्वेसन एन्सरहरू डिटेलमा के भने सबैको चाहिँ अलिअलि हिन्ट हुन्छ, कुनैमा हिन्ट हुन्छ कुनैमा हुँदैन पनि। यो यही छ डी प्रसाद सरले लेख्नु भएको छ हैन। र यहाँ 495 यसको प्राइस छ। योमा सायद तपाईले छुट नमिल्ला, कुनै कुनै बुकमा डी प्रसादको छुट दिन्छ कुनैमा दिँदैन। त्यसमा 3000 तपाई क्वेसन पाउनुहुन्छ, 60वटा सेट छ हैन। यो चाहिँ कसको छ, सब इन्जिनियरको लागि। यो प्र्याक्टिस सेट हो। तपाई यो क्वेसनबाट थाहा लगाउन सक्नुहुन्छ कि कस्तो कस्तो क्वेसन चाहिँ लोकसेवाले सोध्ने गर्दछ, त्यो चाहिँ पछाडिको एनालाइसिस गरेर तपाईलाई थाहा लाग्छ कुन कुन टपिकबाट सोधिरहेछ, त्यो टपिकहरू अलि बढी चाहिँ आउने गर्दछ। र अब चाहिँ के छ भने इन्जिनियरको लागि, अब इन्जिनियरको लागि कुन कुन छ भने म हेराइदिन्छु तपाईले। यो पनि इन्जिनियरको लागि के छ भने 3130वटा क्वेसन छ, 33वटा सेट छ र ओल्ड is gold भनेर भोल्युम ए इन्जिनियरको लागि यो छ। र यो चाहिँ कति प्राइस छ भने 495 यसको पनि प्राइस छ। र यो बुकमा इन्जिनियरको जति पनि सोधेको छ त्यो क्वेसनहरू छ, तर यो अहिले काम लायक छैन किनभने यो चाहिँ पहिलाको सिलेबसको हिसाबले थियो र अब सिलेबसको हिसाबले चेन्ज भइसकेछ, त्यही भएर यो तपाईलाई काम लाग्ने छैन। तर तपाई यदि लिनुहुन्छ भने ठिकै छ, किनभने तपाईलाई अरू अरू सब्जेक्ट पनि छ नि जो पहिलाको नै छ, त्यही भएर त्यहाँबाट तपाईले हेल्प पाउनुहुन्छ। र हिन्ट पनि यसमा दिया छ, कुनै कुनैको दिएछ, म यो भन्दिनँ कि तपाईले सबै क्वेसनमा तपाई हिन्ट पाउनुहुन्छ। जस्तै म यहाँ हेराइदिएँ नि अहिले, यहाँ हेर्नु न तपाई, यहाँ चाहिँ हिन्ट दिएको छ यसले, यहाँ चाहिँ हिन्ट, अब यहाँ चाहिँ हिन्ट टेलिभेन्ट हेडिभेन्ट केहरू छ त्यसको हिन्ट दिएको छ, यता यता हिन्टहरू छ, योहरू हिन्टहरू छ क्वेसनको, हेराइदिएँ नि म तपाईलाई, यही छ हिन्टहरू हैन। र सोधेको क्वेसनहरूको बनाइदिएछ। त्यो इन्जिनियरको लागि छ, त्यो चाहिँ कसको लागि छ, ओभरसियरको लागि। अब चाहिँ यो चाहिँ इन्जिनियरको लागि चाहिँ कुन बुक छ भने अब्जेक्टिभ फर्स्ट पेपरको लागि यो बुक छ र सेकेन्ड पेपरको लागि यो दुईटै तलको बुक छ। त फर्स्ट पेपरमा तपाई के के पढ्नुहुन्छ, यहाँ सिलेबस हेर्नुहोस्, सरी, तपाईले यसको प्राइस हेरेर तपाई हेरिलिनुहोस्, 990 प्राइस छ, त्यतिकै यो त्यो बुक जतिकै प्राइस छ। र यसमा चाहिँ तपाई के छ भने यहाँ हेरिलिनुहोस्, टेक्निकल र नन टेक्निकलको यहाँ छुट्याइदिनेछ। यो चाहिँ तपाईले जेनरल टेक्निकल सब्जेक्ट हुन्छ र यो चाहिँ general awareness and general ability टेस्टको लागि यो चाहिँ 50 मार्कको हुन्छ र यो पनि 50 मार्कको हुन्छ गरेर 100 मार्कको हुन्छ। र द्वितीय पेपर चाहिँ तपाईले 3 घण्टाको हुन्छ, यहाँ हेर्दै हुनुहुन्छ। त यति तपाईलाई चाहिँ यो पुरै छ। र थर्ड चाहिँ ग्रुप टेस्ट हुन्छ त्यसमा र इन्टरभ्यू 30 मार्कको हुन्छ, ग्रुप टेस्ट 10 मार्कको। यो गरेर तपाई यहाँ सिलेबस हेरिलिनुहोस्, यहाँ जेनरल अवेरनेसको यो छ, जेनरल अवेरनेसको यहाँसम्म। त्यसपछि तपाईले टेक्निकलमा तपाई अब्जेक्टिभ कुन कुनबाट आउँछ, स्ट्रक्चरबाट, इन्जिनियरिङ सर्भेबाट, तपाईले चाहिँ कन्स्ट्रक्सन मेटेरियलबाट, कन्क्रिट टेक्नोलोजीबाट, जियो टेक्निकल इन्जिनियरिङबाट कन्स्ट्रक्सन म्यानेजमेन्ट, इस्टिमेटिङ, कोस्टिङ र इन्जिनियरिङ ड्रोइङ र एउटा चाहिँ इन्जिनियरिङ इकोनोमिक्स र लास्टमा प्रोफेसनल प्र्याक्टिस। यति सब्जेक्टबाट तपाईँले के छ भने, यति सब्जेक्टबाट तपाईँले के आउँछ भने तपाईँलाई अब्जेक्टिभ सोध्छ र सब्जेक्टिभको लागि यो तलको जो दुवै किताब छ त्योबाट सब्जेक्टिभ सोध्छ, त्यो म अहिले तपाईँलाई हेराइदिन्छु। यो चाहिँ 50 मार्कको हुन्छ र यताबाट 50 मार्कको 100 मार्क गरेर तपाईँलाई क्वेसन सोध्छ त्यसले फर्स्ट पेपरमा। यो पेपर पास हुनुभयो भने त्यसपछि तपाईँले सेकेन्ड पेपरमा चाहिँ इक्जाम दिन पाउनुहुन्छ। र अहिले चाहिँ नियम सायद चेन्ज भएको छ, त्यही भएर मलाई अहिले त्यति थाहा भएन हैन। योमा चाहिँ हेर्दै हुनुहुन्छ 100-150 पन्ना चाहिँ यसकै छ जेनरल अवेरनेस एबिलिटीहरूको। र त्यसपछि चाहिँ तपाईँले कोर्स कन्टेक्टको कुरा आउँछ। र त्यसै गरेर तपाईँले म हेराइदिउँ, यो बुक चाहिँ सी एन्ड डी छ नि भोल्युम, फर्स्टवाला चाहिँ यो छ, फर्स्टवाला यो छ भोल्युम ए एन्ड बी। यसको पनि दाम चाहिँ त्यतिकै छ 790 रुपियाँ। र यसको प्राइस चाहिँ कति छ, प्राइस 790 नै छ, दुवैको 790 नै छ हैन। र योमा तपाईँले के पाउनुहुन्छ भने जुन पनि थ्योरीको सब्जेक्टहरू छ त्यो सब यसमा इन्क्लुडेड छ। अब थ्योरीको सब्जेक्टहरूमा कुन कुन छ इन्क्लुड त्यो म तपाईँलाई हेराइदिउँ। अब थ्योरीमा तपाईँलाई इन्क्लुड भनेको यहाँबाट हेर्नुहोस् तपाईँ, सबैभन्दा पहिले जुन हाम्रो सेक्सन बी को छ, यहाँबाट तपाईँ हेरिलिनुहोस्। स्ट्रक्चर जुन हुन्छ नि त्यो थ्योरीमा पनि हुन्छ र प्र्याक्टिकलमा अब्जेक्टिभमा पनि हुन्छ र थ्योरीमा पनि हुन्छ। त्यसै गरेर जियो टेक्निकल पनि यो थ्योरीमा पनि हुन्छ र अब्जेक्टिभमा पनि, जुन अब्जेक्टिभमा फर्स्ट पेपरमा पनि छ र सेकेन्ड पेपरमा पनि छ, दुईवटा सब्जेक्ट। बाँकी बात तपाईँलाई यहाँ हेर्दै हुनुहुन्छ, यहाँ हेर्नु तपाईँ वाटर रिसोर्स इन्जिनियरिङ, त्यसमा चाहिँ फ्लुइड मेकानिक्स पर्छ, हाइड्रोलोजी एन्ड सेडिमेन्ट, इरिगेसनहरू हैन। र अब चाहिँ म धीरे धीरे चाहिँ भिडियो तपाईँलाई हाल्छु हैन। यो एयरपोर्टको छ हेर्नुहुन्छ, पब्लिक हेल्थको छ, इन्भाइरोमेन्टको छ, यही छ, ग्रुप डिस्कसनहरू छ। यसमा चाहिँ ए र बी सम्मको भोल्युम चाहिँ को दिएछ र भोल्युम सी र डी को चाहिँ यसमा छ। भोल्युम सी डी भनेको, डी भनेको पब्लिक हेल्थवाला भइसक्यो अनि सी भनेको तपाईँलाई यो ट्रान्सपोर्ट इन्जिनियरिङ भइसक्यो। त्यसमा हेर्नुहुन्छ यो ट्रान्सपोर्टवालाको फिगर दिएछ। त्यही भएर चाहिँ के छ भने तपाईँले यतिकै टोटल बुक छ 790 को चाहिँ एउटा र एउटा 790 को फेरि 790 यसको प्राइस छ, यसको 90 495 भनि नै दिए इन्जिनियरको लागि र यो चाहिँ अब्जेक्टिभको लागि भनि नै दिए। जम्मा चाहिँ यही टोटल बुकहरू छ जुन तपाईँले लिनुपर्ने छ लोकसेवाको लागि, या तपाईँ अहिले पनि डिप्लोमा गर्दै हुनुहुन्छ या बीटेक गर्दै हुनुहुन्छ या बीई गर्दै हुनुहुन्छ नेपालमा भने तपाईँलाई इम्पोर्टेन्ट छ यो बुकहरू, किनभने यो बुकहरू बिना तपाईँ थाहा लगाउन सक्नुहुन्न कि के छ के छैन भनेर। यो बुक अलि हेर्दै हुनुहुन्छ भने तपाईँलाई सजिलो हुन्छ पछि गएर हैन। किनभने जति तपाईँ कलेजमा पढ्नुहुन्छ नि त्यो कलेजमा के हुन्छ, ब्रडमा तपाईँले पढाइ हुन्छ एकदमै डिटेलमा, तर त्यो कुराले एकदमै कम्प्याक्टेड फर्ममा जुन तपाईँ अहिलेबाट यो बुक हेर्दै हुनुहुन्छ नि त तपाईँले पुरै थाहा हुन्छ क्या डिटेलमा के छ के छैन भनेर। त्यही भएर चाहिँ म एउटा चाहिँ यो बनाइदिएँ र अब चाहिँ म व्हाइट बोर्डमा नै अब भिडियो बनाउँछु आउने जुन केही दिनहरूमा 4-5 दिनपछि मेरो भिडियोहरू आउनेछ अब व्हाइट बोर्डमा नै, र थ्योरिटिकल पोर्सन जति पनि छ जो बुझ्ने कुराहरू त्यो म तपाईँलाई बुझाउने छु। र एउटा यो पनि भनिदिउँ कि इस्टिमेटिङ कोस्टिङको यदि बुक लिन चाहनुहुन्छ भने तपाईँ चाहिँ कुन सरको लिनुहोला, बीएन दत्ताको लिनुहोला, बीएन दत्ता राइटरको। र यो चाहिँ theory and practical including specification and valuation, र तपाईँले यो चाहिँ 28 रिभाइज एडिसनवाला लिनुहोला, नयाँवाला बीएन दत्ता सरको यदि बुक लिनुहुन्छ भने तपाईँ यो लिनुहोला। यो बुक चाहिँ बेस्ट बुक हो, पुरै चाहिँ इन्डिया नेपाल गरेर चाहिँ कतै पनि तपाईँ हेर्नुहुन्छ भने यो बुक तपाईँलाई बेस्ट छ र यो बुकबाट नै तपाईँले पढाइ हुन्छ। र यो बुकको हेल्पले तपाईँ जति पनि इस्टिमेटिङ कोस्टिङको भ्यालुएसनको यताउताको काम जति पनि छ त्यो पनि मजाले तपाईँ गर्न सक्नुहुन्छ हैन। यो चाहिँ एउटा बुक थियो, यही छ, यही बुकहरू छ। र तपाईँलाई अरू पनि जुन बुकहरू हुन्छ त्यसको म रिभ्यू गरिदिन्छु कि तपाईँलाई कुन बुक चाहिँ लिनुपर्ने राम्रो र कुन राइटरको चाहिँ कुन सब्जेक्टको लागि। यदि इस्टिमेटिङ कोस्टिङको लागि लिनुहुन्छ भने तपाईँलाई यो चाहिँ बीएन दत्ता सरको बुक तपाईँलाई बेस्ट छ के हैन। यो चाहिँ डी प्रसाद सरको, त्यसपछि सुशील सरको, त्यसपछि रामकुमार सरको, यो सबै सरको चाहिँ तीनवटा सरको बुक आइसक्यो यहाँ र तपाईँले हेरिलिनुभयो के छैन के छ हैन। आजको लागि चाहिँ यति नै। तपाईँले कस्तो लाग्यो भिडियो हैन, कमेन्ट गर्नुहोला र तपाईको चाहिँ प्रब्लम भन्नुहोला। अगाडि चाहिँ म सोलुसन धेरै दिनदेखि भन्दै हुनुहुन्थ्यो सर बुकहरू कुन कुन लिने कुन कुन लिने, त्यही भएर चाहिँ म यो रिभ्यू गरिदिएँ बुकहरूको, तपाईले थाहा भइहाल्यो। अब भिडियोलाई चाहिँ लाइक गर्न नबिर्सनु होला, लाइक गरिदिनु होला, लाइक आइरहेको छैन भिडियोमा, र कमेन्ट गरेर भन्नुहोला तपाईले कस्तो लाग्यो, र च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई चाहिँ लाइक गर्न बिर्सनु नहोला हैन। ठिक छ, आजको लागि चाहिँ यति नै। धन्यवाद साथीहरू, बाई बाई।